प्रमुख अनिता लामाज्यू, अतिथिमा प्रमुख प्रशासकीय अधिकृतज्यू अजय बर्तौला सर र त्यसै गरेर हाम्रो नेपाल स्ट्रोक प्रोजेक्ट कोअर्डिनेटर रचना नकर्मी डाक्टर साहब, त्यसै गरेर नेपाल न्युरो सेन्टरबाट पाल्नुहुने न्युरोलोजिस्ट डाक्टर अभिषेक मान श्रेष्ठज्यू, सिभिल हस्पिटल का न्युरोलोजिस्ट डाक्टर रामचन्द्र सुवेदीज्यू, त्यसै गरेर नेसनल स्ट्रोक एसोसिएसनका सम्पूर्ण टिम र आज हामी कस्तो यो एउटा दिवसको अवसरमा आइरहेको छौँ। यो हाम्रो लागि पहिलो जुन चाहिँ नेपाल स्ट्रोक एसोसिएसन ले यो तिनवटा प्रोजेक्टले मिलेर यो कार्य गर्नुभएको छ। त्यसमा Epilepsy Foundation Nepal, Nepal Stroke Association, Nepal Stroke Project र बुढानीलकण्ठ नगरपालिकाको समन्वयमा यो आज हामी यो दिवस मनाउन लागेको छौँ। यो दिवस भन्नाले के हो छ भन्दा मिर्गी भनेर यहाँले बुझ्नुभएको होला। मिर्गी रोग जसलाई इपिलेप्सी इङ्ग्लिसमा भनिन्छ, कतिले बुझ्ने भाषामा छारे रोग पनि भनिन्छ। हामीले पहिले पहिले के गर्थ्यौँ भने छारे रोग आएर कोही ढल्यो भने अनि मोजा सुँगाउने अनेक कुरा हाम्रो माल प्र्याक्टिस, नराम्रो नराम्रो प्र्याक्टिसहरू थियो। त्यसको बारेमा पनि अहिले हाम्रो विज्ञ डाक्टर साहबहरूले पनि गर्नुहुन्छ। त्यसै गरेर हाम्रो सामनेमा विशेष अतिथि नगर उपप्रमुख अनिता लामाज्यू आउनुहुन्छ, उहाँलाई जोरदार तालीले हामी स्वागत गरौँ र अगाडि आएर भाषण ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म यहीँ भो। म जानु छ कि त्यही भएर।
त्यस कारणले गर्दाखेरि आज हामी चाहिँ हाम्रो समन्वयमा यो तिनवटा हाम्रो प्रोजेक्टहरू गरेर चाहिँ आज यो कार्यक्रम सञ्चालन गरेको छ। यसको मतलब के हो भन्दा मिर्गी जागरुकता दिवस भने यो सचेतना कार्यक्रम हो। आज विश्व मिर्गी सचेतना कार्यक्रम हो, एवारनेस कार्यक्रम हो। यसलाई चाहिँ विश्वमा हामीले यो डेलाई मनाउँछौँ। त्यो
मेन्टेन गरेर खुकुलो पारिदिने अथवा चाहिँ नि मफलरहरूलाई खोलिदिनु पर्यो। र अर्को भनेको यसमा चाहिँ नि दिसा पिसाब पनि चुइन सक्ने सम्भावना हुन्छ है त। सो त्यसलाई चाहिँ एउटा बिरामीको प्राइभेसी मेन्टेन गर्नु अति नै आवश्यक हुन्छ। सो यदि त्यस्तो छ भने कम्मरभन्दा मुनिको भागलाई कुनै पनि सल अथवा केही कुराहरूले ढाकिदिनु पर्यो है, ताकि भोलि गएर उसलाई चाहिँ यसको लागि एउटा अवहेलना सहनु नपरोस्। त्यसपछि धेरैजनाको हामीहरूको चलन छ जिब्रो टोकिने हुन्छ, दाँत बान्ने हुन्छ। सो त्यो पार्टलाई हामीहरूले के गर्ने गरेका छौँ, अब जिब्रो बचाउनु पर्यो, दाँत बान्यो भनेर हामी आफ्नै औँला हाल्ने बानी हुन्छ अथवा केही छ भने चम्चा हालिदिने बानी हुन्छ। धेरैजना हामी बिरामीको जो मान्छे आउनुहुन्छ औँला काटेर आउनुहुन्छ, किन भन्दाखेरि मैले दाँत बचाउनलाई अब औँला हालेको थिएँ भन्नुहुन्छ। सो त्यति पावरफुल हुन्छ। सो त्यो गर्नु हुँदैन, एउटा आफ्नो सुरक्षा र अर्को बिरामीको सुरक्षाको लागि। मुखमा चम्चा हालिदियो भने दाँतमा इन्जुरी हुनसक्छ, जौमा इन्जुरी हुनसक्छ, औँला हाल्यो भने आफूलाई इन्जुरी हुनसक्छ। सो त्यो कुरा गर्नु हुँदैन। अब त्यस पश्चात छारे भनेको आकुवाई गर्ने कुरा होइन, यो लगभग हजुरको 5 देखि 10 मिनटमा यो शान्त हुने लक्षण हो प्रायः जसो। त्यसपछि बिरामीलाई हामी रिकभरी पोजिसन भन्छौँ है त। यो रिकभरी पोजिसनमा बिरामीलाई राख्नु पर्यो। अब कसरी राख्ने भन्दाखेरि यो हजुरहरूलाई पनि हामीले दिएका छौँ। बिरामीलाई एउटा कोल्टे फर्काउने एक साइड, धेरै जसो हामी देब्रे साइडमा फर्काउनु भन्छौँ। किन गर्ने भन्दाखेरि यो बेलामा फिज निस्किन्छ, र्याल निस्किन्छ, त्यो र्याल भित्र फोक्सोमा गएर अथवा सासको नलीमा गएर सर्किने अथवा चाहिँ त्यसले भोलि इन्फेक्सन गराउन सक्ने सम्भावना न्यूनीकरण गर्नलाई हामीले बिरामीलाई एकतर्फ कोल्टे फर्काइदिने, ताकि उसको जति पनि र्यालहरू छ त्यो एक साइडबाट निस्कोस् है। रिकभरी पोजिसन नै हो गर्नुपर्ने। र यो टेक्निक देख्नुभयो होला, एकचोटि फेरि रिपिट गर्नुभए पनि हुन्छ। सो बिरामीलाई छारे आयो, दौरा आइराखेको छ, शरीर टाइट भइरहेको छ, त्यसपछि अलिकति शान्त भइसकेपछि बिरामीलाई रिकभरी पोजिसनमा राख्नु पर्यो। एक साइड कोल्टे फर्काउने, टाउको हामीले सुरक्षित गरिसकेका छौँ अब अरू चिज राखेर बिरामीलाई एक साइड कोल्टे फर्काउने है। यसमा हातखुट्टा टाइट भइरहेको छ, झट्का हानिरहेको छ भने बल जफ्ती गरेर त्यसलाई समाउने होइन, खालि रिकभरी पोजिसनमा राख्ने, उसलाई कम्फर्टेबल हुनु पर्यो, भिडभाड नगर्ने, हावाको प्रवाहलाई सञ्चालन हुन दिनु पर्यो। र यो रिकभरी पोजिसनमा र एकजना यस पिक्चरमा पनि हामी देखाएका छौँ, उहाँले फोन गरिरहनु भएको छ। प्राथमिक उपचार हामी गरिरहेका छौँ, तर डेफिनेट उपचार अब कुन कन्डिसनमा गर्ने, हरेक छारेलाई अस्पताल लानै पर्छ अथवा इमर्जेन्सी दौडाइहाल्नुपर्छ, सकेसम्म दौडाउनु पर्यो। तर कुनै विकट ठाउँमा हुनुहुन्छ, कतै गाउँठाउँमा हुनुहुन्छ भने त्यो हरेक टाइममा पोसिबल नहोला, तर फोन गर्ने, नजिकको स्वास्थ्यकर्मी यदि कोही हुनुहुन्छ भने फोन गर्नु पर्यो। यता जुन क्रस गरिएको छ यी भनेका गर्न नहुने कामहरू हो, मोजा।
सुहाउने, चम्चा हाल्ने, हात खुट्टा समाउने कामहरू गर्नु भएन है। सो यो पार्ट भयो। आशा छ यो कुरा बुझ्नुभयो होला। आजको महत्त्वपूर्ण सबैभन्दा यही नै हो।
एकैछिन कोही नबोल्नु है।